भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रलाई थर्काएका छन्। भुन्टी सिरियलको नयाँ भागमा भीमले अब भने मैले गाउँबाट न त अंश पाउने परे न त पैसा पाउने परे भन्ने कुरा थाहा पाइसकेपछि भीमले पक्कै पनि भूपेन्द्रको यसमा हात छ, पक्कै पनि भूपेन्द्रले बुवालाई फोन गरेर त्यसलाई अंश नदिनु भनेको हुनुपर्छ, त्यही भएर मैले न त अंश पाउने परे न त पैसा पाउने परे भन्ने कुरा थाहा पाइसकेपछि भीम भने धेरै नै रिसाउँछन् अनि आफ्नो दाजु भूपेन्द्रको घरमा पुगेर भूपेन्द्रलाई धम्की दिन थाल्छन्। यो सबै कुराहरू भने हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। अनि यसरी भीम आफ्नो दाजु भूपेन्द्रसँग न्यु खोजेपछि अनि धम्की दिएपछि भीमले भने आफ्नै दाजु भूपेन्द्रको हातबाट कुटाइ पनि भेट्छन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी पढ्नको लागि स्कुल जाने भएकी छिन्। पहिला गाउँमा हुँदा पनि भुन्टी पढ्नको लागि स्कुल त जाने गर्थिन्, तर भुन्टी यसरी बिहे गरेर आइसकेपछि पनि स्कुल गएको कुरा भने बालकुमारीलाई मन पर्दैन थियो। त्यही भएर बालकुमारीले धेरै योजना बनाएर भुन्टीको स्कुल जाने कुरालाई नराम्रो मान्छिन् अनि भुन्टीलाई स्कुल जान दिन्नन्। त्यस पछाडि भने बालकुमारी र भूमिका मिलेर भुन्टीलाई यति धेरै दुःख दिन्छन् जसले गर्दा भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु हुन्छ। त्यही भएपछि भूपेन्द्रले अब भने आफ्नी श्रीमती भुन्टीलाई सहरमा ल्याउने निर्णय लिएका हुन्छन्। अनि भूपेन्द्र र भुन्टी सहर आइसकेपछि भने अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नुपर्छ भनेर भन्छन् अनि भुन्टीलाई बोर्डिङ स्कुलमा भर्ना गरिदिने भनेर भुन्टीलाई सुनाउँछन्। तर भुन्टी भने म त बोर्डिङ स्कुलमा नपढ्ने, सरकारी स्कुलमा नै गएर पढ्ने भनेर जिद गर्छिन्। उता भूपेन्द्रले त बोर्डिङ स्कुलमा राम्रो पढाइ हुन्छ अनि इङ्ग्लिस पनि पढाउँछन् भनेर भुन्टीलाई बोर्डिङको स्कुलमा भर्ना गरिदिन लागेका हुन्छन्। तर भुन्टीको जिदको अगाडि भूपेन्द्रको केही पनि लाग्दैन। त्यही भएर भुन्टीको कुरालाई नै लिएर अब भने भुन्टी सरकारी स्कुलमा पढ्ने भएकी छिन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। यता भूपेन्द्र अनि भुन्टी भने स्कुल र अफिस जान तयार परेर भूपेन्द्र आफ्नो अफिस जान अनि भुन्टी स्कुल जानको लागि घरदेखि बाहिर निस्कँदै हुन्छन्। अनि उनीहरू यसरी घरदेखि बाहिर निस्कँदै गर्दा उताबाट भीम पनि घरभित्र छिर्छन्। वास्तवमा भीमलाई त भूपेन्द्रले पहिला नै घरबाट निकालिदिएका थिए। अरूको लैलैमा लागेर भीमले घर परिवारमा धेरै झगडा गर्न थाले। यहाँसम्म कि भीमको कारणले नै गर्दाखेरि भूपेन्द्र र भीमको सम्बन्ध पनि बिग्रेको थियो। त्यति मात्र नभएर भीमले त आफ्नी भाउजू भुन्टीमाथि हात पनि उठाउन खोजे। जुन कुरा भूपेन्द्रले देखिसकेपछि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई कडा सजाय दिँदै उसलाई घरबाट निक्लेर जा भन्छन् अनि भीम पनि घरबाट निक्लेर गएका छन्। यसरी भुन्टीलाई कुट्न खोजेकै कारणले गर्दाखेरि भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका हुन्छन्। यसरी घरबाट बाहिर निकालिसक्दा पनि भीम भने अहिले भूपेन्द्रको घरमा आएर भूपेन्द्रलाई धम्की दिएका छन्। भूपेन्द्रलाई धम्की दिनुभन्दा अगाडि भीमले भने भुन्टीको बेइज्जत गर्न थाल्छन्। यसरी भुन्टी स्कुल जाने लुगा लगाएर बच्चाको जसरी स्कुल गएको देखेर भीम भने आफ्नी भाउजू भुन्टीलाई हेर्दै हाँस्छन्। मेरो र दाईको झगडा पर्दा त दाईको बेइज्जत हुन्छ भन्नुहुन्थ्यो, अनि तपाईँ यसरी यति ठुली भइसक्दा पनि बच्चाको जसरी स्कुलको लुगा लगाएर स्कुल गएको देख्दा चाहिँ के दाईको इज्जत बढ्छ भन्दै यसरी भीमले आफ्नी भाउजू भुन्टीको धेरै बेइज्जत गर्छन्। भीमले त आफ्नी भाउजू भुन्टीलाई देखेर यति धेरै हाँस्छन्, जुन कुराले देखेपछि भुन्टी भने निराश पर्छिन्। उता भूपेन्द्र पनि यो कुरा देखेर निराश पर्दै मैले घरबाट निकालिसक्दा पनि त किन मेरो घरभित्र आएको, थपक्क मेरो घर छाडेर जा भनेर भूपेन्द्रले फेरि पनि आफ्नो भाइ भीमलाई भन्छन्। तर भीम भने भूपेन्द्रको घर छाड्ने कुरा नै गर्दैनन्। उल्टै भीम त आफ्नो दाजु भूपेन्द्रसँग न्यु खोज्न थाल्छन्। गाउँमा बुवालाई फोन गरेर भीमलाई अंश नदिनु अनि पैसा पनि नदिनु, यसलाई अब मिलेर हामीले बिजोग पार्नुपर्छ अनि बिजनेस सुरु पनि गर्न दिनु हुँदैन भनेर बुवालाई भड्काउनु भएको थियो कि क्या। बुवाले त मलाई न त मेरो भागको अंश दिनुभयो न त पैसा खोजेर नै पठाइदिनु भयो भन्दै भीम भने यसरी आफ्नो दाजु भूपेन्द्रसँग धेरै रिसाउँछन् अनि मलाई यति धेरै दुःख किन दिइरहेका छौ भन्दै भीमले प्रश्न गर्छन्। तर वास्तवमा भीमको कारणले गर्दाखेरि चाहिँ भूपेन्द्रको जीवनमा यति धेरै समस्याहरू आइरहेका छन्। अरूको लैलैमा लागेर मैले कति धेरै अनि कति ठुलो गल्ती गरिसकेको छु भन्ने कुरा भीमले अझसम्म पनि सोच्न सकेका छैनन्। यता भूपेन्द्रले भने भीमलाई जवाफ दिँदै मैले त्यस्तो केही पनि गरेको छैन, मेरो त बुवासँग कुरा पनि भएको छैन भनेर भीमलाई यो पटक पनि राम्ररी सम्झाउन खोज्छन्। तर भीम भने आफ्नो दाजु भूपेन्द्रको कुरा सुन्न तयार नै हुँदैनन्। भीम त उल्टै भूपेन्द्रसँग रिसाएर जबसम्म तिमीले मलाई मेरो बिजनेस सुरु गर्ने पैसा दिँदैनौ तबसम्म म तिम्रो बाटो छोड्दिनँ। तिमीले मलाई बिजनेस गर्ने पैसा दिएनौ भने तिमीले कति ठुलो समस्या भोग्नुपर्छ त्यो त मलाई मात्र थाहा छ। त्यही भएर मलाई खुरुक्क मेरो छुट्टै बिजनेस सुरु गर्ने पैसा देऊ भन्दै यसरी भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई थर्काइरहेका छन्। थर्काउने मात्र नभएर भीमले त आफ्नो दाजु भूपेन्द्रलाई धम्की समेत दिएका छन्। यता भूपेन्द्र भने मेरो घरमा त मलाई धम्की दिन आएको, मैले तँलाई कस्तो पैसा दिने, कुन पैसा दिने अनि कुन हिसाबले पैसा दिने? त मेरो बिजनेसमा आउनु अगाडि मेरो बिजनेस जस्तो थियो तैँले छोडेर गइसक्दा पनि मेरो बिजनेस त्यस्तै छ। त मेरो बिजनेसमा आएर मलाई लाखौँ करोडौँको फाइदा भएको छैन, उल्टै म घाइते भएको कारणले गर्दा मेरो बिजनेस त घाटामा गइरहेको छ। अनि मैले तँलाई कुन हिसाबले पैसा दिने, कस्तो पैसा दिने? बरु मैले त तँलाई काठमाडौँ आउने बित्तिकै काम सिक्नको लागि मेरो अफिसमा जागिर दिएँ, अरूलाई दिने तलब भन्दा 4-5 हजार बढी तलब दिएँ, तर तैँले भने आफ्नो बेहोरा देखाइस् अनि यसरी मैसँग झगडा गर्दैछस्। मैले तेरो ठाउँमा बरु अरू कसैलाई जागिर दिएको भए त्यसले मेरो सम्मान गर्थ्यो अनि मैले दिएको जागिरको आधार गर्थ्यो, तर तैँले त यसरी अरूको लैलैमा लागेर मेरै विरुद्धमा भइस् भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। अनि मेरो बाटो छोड, भुन्टीलाई स्कुल पुर्याउन अनि मलाई काममा जानको लागि ढिला भइसक्यो भनेर भूपेन्द्र भने अगाडि बढ्न खोज्छन्। तर भीमले भने भूपेन्द्रको बाटो छेकी नै रहन्छन्। यसरी भीम भने जानी जानी आफ्नै दाजु भूपेन्द्रसँग फेरि पनि झगडा गर्न पुगेका छन्। भूपेन्द्रले पटक पटक बाटो छोड, मलाई ढिला भइसक्यो भन्दा पनि भीम भने बाटो छोड्ने सुरसार नै गर्दैनन्। यही विषयलाई लिएर भीम र भूपेन्द्रको फेरि पनि झगडा पर्छ अनि झगडा परिसकेपछि भने भूपेन्द्रले आफ्नो भाइ भीमको गालामा एक झापड लगाउँछन् अनि भीम भनी आइया भन्दै कराउँछन्। यसरी आफूले जानी जानी गल्ती गरेका कारणले गर्दाखेरि भीमले अहिले भने यसरी पिटाइ खानु परेको हो। आफ्नो दाजु भूपेन्द्र अनि भाउजू भुन्टीले अराए अनुसार अनि भने अनुसार नै चलेका थिए भने भीमले अहिले भने यति धेरै दुःख पाउँदैन थियो होला। तर यसरी ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर यसरी आफ्नो दाजु अनि भाउजू भुन्टीको विरुद्धमा लागेको हुनाले गर्दाखेरि यसरी भीमले अहिले दुःख पाइरहेका छन्। अरूको लैलैमा लागेर बिग्रेकै कारणले गर्दाखेरि गाउँबाट भीमलाई अहिले भने उसका बुवाले पैसा पनि नदिने भएका छन् अनि उसको भएको अंश पनि यति चाँडै नदिने भएका छन्। अब भने भीमको धेरै नै बिजोक हुँदैछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अहिले त भीम ती छिमेकी दाई भन्ने व्यक्तिको घरमा केही दिनको लागि बास मागेर बास बसिरहेका छन्। तर उता भीमले अब भने पैसा पाउँदैन अनि अंश पनि पाउँदैन भन्ने कुरा थाहा पाइसकेपछि पक्कै पनि ती छिमेकी दाई भन्ने व्यक्तिले भने भीमलाई आफ्नो घरबाट निकालिदिनेछन्। भीमलाई भड्काउने तिनै छिमेकी दाईको योजना भनेको भीमको माध्यमबाट आफूले पैसा कमाउने चाहना हुन्छ। वास्तवमा भीमले गाउँमा भएका आफ्ना आमा बुवालाई पैसा माग्छ अनि त्यो पैसाले बिजनेस सुरु गरेपछि त्यसमा मलाई पनि आफ्नो पार्टनर बोलाउला भन्ने कुरा ती छिमेकी दाई भन्ने व्यक्तिको ठुलो आश हुन्छ। तर अब त भीमले नै आफूले पैसा नपाउने कुरा थाहा पाइसकेपछि भीम त आफै निराश छँदैछन् नै। पक्कै पनि यो कुरा ती छिमेकी दाई भन्ने व्यक्तिले थाहा पाइसकेपछि ती छिमेकी दाई भन्ने व्यक्तिले पनि भीमलाई निकालिदिन्छन् होला। यता भीमले भने आफ्नो गाउँमा भएका बुवालाई आफ्नो भागको अंश माग्न अथवा कि बिजनेस गर्ने पैसा पठाइदेऊ भन्नको लागि आफ्नो बुवालाई फोन गरेका हुन्छन्। तर भीमको असली चरित्र अनि असली व्यवहार थाहा पाइसकेका भीमका बुवाले भने सुरुमा त भीमको फोन नै उठाउँदैनन्। भीमले पटक पटक फोन गर्दा पनि उनले फोन उठाउँदैनन्। यता गाउँमा बालकुमारीले फोन उठाउनु अनि भीमलाई राम्रोसँग सम्झाउनु भनेपछि मात्र भीमका बुवाले फोन उठाएका हुन्छन्। फोन उठाउने बित्तिकै भीमले भने मलाई मेरो भागको अंश दिनु भनेर भन्छन्। तर उता बुवाले भने तिनैजना छोराछोरी भेला भइसकेपछि मात्र म तिमीहरूलाई अंश बाँड्छु, मैले अहिले नै तँलाई अंश दिएँ भने तैँले बेचेर खाइसक्छस् भनेर उसका बुवाले भन्छन् अनि फोन राख्छन्। त्यस पछाडि भने भीम रिसले आगो हुन्छन्। यसरी अब मैले अब मेरो भागको अंश पनि नपाउने परे भन्ने कुराले गर्दाखेरि भीम चिन्तामा पर्छन् अनि यसरी रिसाएर आफ्नो दाजु भूपेन्द्रसँग झगडा झगडा गर्न खोजेका हुन्छन्। वास्तवमा घरबाट निकालिदिइसकेपछि भने भीमले सबैभन्दा सुरुमा त ती छिमेकी दाईको योजना अनुसार गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई फोन गरेका हुन्छन्। बालकुमारीलाई फोन गरेर भुन्टी र भूपेन्द्र विरुद्ध भए नभएका आरोपहरू भीमले आफ्नी आमा बालकुमारीलाई सुनाएका हुन्छन्, जुन कुराले गर्दाखेरि बालकुमारीले पनि भुन्टीलाई गलत बुझ्छिन्। बालकुमारीले भने भुन्टीको कारणले गर्दा यसरी दाजुभाइको सम्बन्ध बिग्रियो भन्ने कुरा बुझेकी हुन्छिन्, किनभने बालकुमारीलाई त अहिले भीम बिग्रेर कस्तो भइसक्यो अनि कस्तो व्यवहार देखाउँछ भन्ने कुराको जानकारी छैन। यता भीमले भने आफ्नी आमा बालकुमारीको प्यारो हुनको लागि नै भए नभएका आरोपहरू लगाएका हुन्छन्। दाजु अनि भाउजू मिलेर मलाई कुटेर घरबाट निकालिदिए अनि मेरो त खाने नि टुङ्गो छैन, बस्ने नि टुङ्गो छैन, बिजोक हुन लागिसक्यो भनेर यसरी भीमले भने आफ्नी आमालाई फकाएर पैसा माग्न खोजेका हुन्छन्। यो कुरामा बालकुमारी त फस्छिन्, तर उसका बुवाले भने सबै कुरा थाहा पाइसकेका हुन्छन्। त्यही भएर भीमका बुवाले भीमलाई पैसा नदिएका हुन्। भुन्टी सिरियलको अर्कोतिर भने यता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू अहिले जेलबाट छुटिसकेका छन्। भूपेन्द्रले ती दुई आक्रमणकारीहरूलाई जेल पठाउन सफल भएका थिए। आफूमाथि आक्रमण गर्ने त्यो विगतको शङ्कर भन्ने साथी अनि त्यो एकजना अर्को व्यक्तिलाई भने भूपेन्द्रले कानुनी रूपमा सजाय दिएर जेल पठाएका थिए। तर अहिले भने यसरी भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेका छन्। जेलबाट छुटिसकेर ती दुई आक्रमणकारीहरू भने आफ्नो अफिसमा आउँछन् अनि अफिसमा बसेर फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाउँछन्। उनीहरूले अब फेरि पनि हामीले भूपेन्द्रमाथि आक्रमण गरेर त्यसको बिजनेस डाउन गराउनुपर्छ, भूपेन्द्रलाई जेल पठाऊ भनेको त उल्टै भूपेन्द्रले नै हामीलाई जेल पठायो, अब भने हामीले आफ्नो मान्छेहरू खटाउनुपर्छ अनि भूपेन्द्रमाथि आक्रमण गराउनुपर्छ भनेर ती दुई आक्रमणकारीहरूले अहिले भने नयाँ योजना बनाइसकेका छन्। उता दाजुभाइको सम्बन्ध बिगार्ने या भनौँ भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्ने ती छिमेकी दाई भन्ने व्यक्ति पनि यी दुई आक्रमणकारीका नै सुराखी हुन्छन्। यी दुई आक्रमणकारीले नै खटाएको मानिसले गर्दाखेरि यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रेको हुन्छ। तर यो कुरा भने न त भीमलाई थाहा छ न त भूपेन्द्रलाई नै। अब भने भूपेन्द्रले सही दिमाग लगाएर फेरि पनि यी दुई आक्रमणकारीबाट बच्नुपर्छ। यता पक्कै पनि ती दुई आक्रमणकारीहरूले भूपेन्द्रमाथि आक्रमण गर्न सक्छन्। अब भने भूपेन्द्र यी दुई आक्रमणकारीबाट बाँच्नुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी अनि भूपेन्द्र भनेर कमेन्ट गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू पनि तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।